Namaste. You are watching English Learning Home, ELH, Unit 21. Unit 21 हुँदाखेरि Unit 1 to 10, Chapter 1, 11 to 20, Chapter 2. This one is Chapter 3, Unit 21. आज हामी धेरै सेन्टेन्सहरू सिक्दैछौँ। मलाई त्यस्तो लाग्छ। कसैले तपाईलाई केही कुरा गर्दा तपाईलाई पनि त्यस्तै लाग्छ भने भन्नुहोस् I think so. I think so. Okay. अनि मलाई त्यस्तो लाग्दैन भन्नु पर्यो भने I don't think so. I don't think so. मलाई त्यस्तो लाग्दैन। अब चाहिँ अलिकति फोनको कुरा पनि गरौँ। को बोल्दै हुनुहुन्छ? Who is speaking? Who is speaking? को बोल्दै हुनुहुन्छ? May I know who is speaking? म जान्न सक्छु को बोल्दै हुनुहुन्छ? के म रामसँग बोल्न सक्छु, कुरा गर्न सक्छु भनेर अनुमति माग्दा May I speak to Ram please? अथवा तपाईले एउटा अफिसमा फोन गर्नुभयो, त्यहाँ ल्यान्डलाइन फोनमा, अनि रामसँग बोल्नु छ भने May I speak to Ram please? के म रामसँग कुरा गर्न सक्छु होला भनेपछि Sure, please wait a minute भन्दै उसले कन्ट्याक्ट गराइदिन्छ। मलाई माफ गर्नुहोस्, उहाँ यहाँ हुनुहुन्न। सपोज अघिकै sentence, May I speak to Ram please भन्यो, राम त्यहाँ छैन भने I'm sorry, he isn't here भन्नुपर्छ। यहाँ चाहिँ लेडिजको कुरा छ। May I talk to Mrs Shrestha? म मिसेस श्रेष्ठसँग कुरा गर्न सक्छु भनेको होला। अनि उहाँ चाहिँ त्यहाँ हुनुहुन्न भने I'm sorry, she isn't here. माफ गर्नुहोस्, उहाँ यहाँ हुनुहुन्न। तपाईलाई गलत नम्बरबाट फोन आयो, सरी, रङ नम्बर, यति भने पनि हुन्छ। Sorry, wrong number. Okay, यो गलत नम्बर पर्यो। अनि तपाईलाई भन्यो May I talk to Ram please भन्यो, May I speak to Ram please भन्यो। तपाईले भन्नुभयो Sorry, he isn't here. माफ गर्नुहोला, उहाँ यहाँ हुनुहुन्न भनेपछि तपाईले Would you like to leave a message? Message छोड्न चाहनुहुन्छ कि भन्दाखेरि No thanks, I'll call back later. पर्दैन धन्यवाद, म पछि फोन गर्ने छु, पुनः फोन गर्ने छु, फेरि फोन गर्ने छु। ओके। अनि कमिङ स्याटरडे, आउने शनिबार, कमिङ स्याटरडे। अब यस्ता शब्दहरू सिकौँ। गएको शनिबार चाहिँ लास्ट स्याटरडे, लास्ट स्याटरडे।
गएको शनिबार। अस्तिका दिन भन्नु पर्यो भने the day before yesterday, the day before yesterday, the day before yesterday, अस्तिको दिन। Yesterday भनेको हिजो, the day before yesterday भनेको अस्ति। पर्सि, the day after tomorrow, tomorrow भनेको भोलि, the day after tomorrow भनेको चाहिँ पर्सि। हालसालै भर्खरै भन्नु पर्यो भने recently, recently. Okay. त्यस्तै वर्तमानमा, हालै, प्रेजेन्टली, प्रेजेन्टली। सम्पर्कमा रहनुहोस्, be in touch, be in touch, keep in touch, keep in touch, be in touch, stay in touch. कृपया बस्नुहोस् न। Have a seat please, have a seat please. तपाईले पनि गेस्टलाई भन्नुहोस्, have a seat please. कृपया बस्नुहोस् न। तपाईलाई कस्तो छ? How are you? How are you? Or how are you doing? पनि तपाईलाई कस्तो छ नै हो। मलाई सन्चै छ, धन्यवाद। I'm fine, thank you. तपाईलाई भेट्दा खुसी लाग्यो। Nice to meet you. Nice to meet you. It's a pleasure to meet you. It's a pleasure to meet you भने पनि हुन्छ। तपाईलाई के भयो? What happened to you? What happened to you? तपाईलाई के भयो? What's wrong with you? What's wrong with you? भन्न पनि सकिन्छ। तपाईसँग भेट हुँदा खुसी लाग्यो। Glad to see you. Glad to see you. यसैलाई nice to meet you, nice to meet you पनि हुन्छ। Glad to see you भने पनि हुन्छ। Sorry. Now next, बिदा, आइतबार भेटौँला। Bye, see you on Sunday. Bye, see you on Sunday. कृपया मलाई डिस्टर्ब नगर। Please don't disturb me. Please don't disturb me. म आजकल फ्री छु। I'm free these days. I'm free these days. What do you do? तपाई के गर्नुहुन्छ भन्दा तपाई अहिले केही काम छैन भने I'm free these days. आजकल म फ्री छु। आज भोलि म फ्री छु। म तपाईलाई के भनेर बोलाउँ? What shall I call you? What shall I call you? म तपाईलाई के भनेर बोलाउँ? तपाईले मलाई क्रिसा भनेर बोलाउन सक्नुहुन्छ। You can call me Krisa. You can call me Krisa.
पछि भेटौँला। See you later. See you later. पछि भेटौँला। See you again. फेरि भेटौँला। Okay. See you tomorrow भन्यो भने चाहिँ भोलि भेटौँला हुन्छ। तपाईको दिन शुभ रहोस्। Have a nice day. Have a nice day. तपाईको दिन शुभ रहोस्। Have a nice day. Have a great day. Okay. तपाईको दिन शुभ रहोस्। Have a nice day. Have a great day. Have a good day. Good day, great day, nice day. Okay. यसरी अभ्यास गर्दै जानुपर्छ र यो च्यानलमा राम्रोसँगले भिडियोहरू बनाउन पाइएकै छैन, किन यसको सब्स्क्राइबर 1000 पुग्नुपर्छ। त्यसको लागि धेरैभन्दा धेरै सहयोग गरिदिनु पर्यो, सेयर गरिदिनु पर्यो, साथीहरूलाई सेयर गरिदिनुहोस्। सिस्टमेटिक ढङ्गले युनिट 1 बाट क्रमशः सिकाइ हुने, युनिट 1 देखि 10 लाई च्याप्टर 1, 11 देखि 20 च्याप्टर 2, अनि यो च्याप्टर 3 को पहिलो युनिट भनेको 21। ओके, प्लेलिस्टमा गएर हेर्न पनि सक्नुहुन्छ। Thanks for watching this video. See you next time. Bye bye.